बल्खुस्थित यो विस्थापित बस्तीमा पानी परिसकेपछि यहाँको अवस्था झन कारुणिक बनेको छ। पानी परिसकेपछि यहाँ लथालिङ्ग भएका सामानहरूको सुरक्षा कसरी गर्ने भनेर यहाँको स्थिति चाहिँ थप कारुणिक बनेको छ। स्थानीयहरूलाई रङ्गशालामा जानु मात्रै भनिएको छ, तर के गर्ने कसो गर्ने केही पनि भनिएको छैन। पानी परिसकेपछि यहाँको सामान मिलाउने चटारो थप बढेको छ। ठुलो ठुलो पानी परिराख्दाखेरि यहाँका बासिन्दाहरू थप प्रभावित बनेको छ। राति पनि यहाँ पानी परेको थियो, उहाँहरूले यहीँ बस्नु भएको थियो। पानी परेका कारणले समयमा सामान उठाउन नपाउनु भएको उहाँहरूको गुनासो थियो। तर आज पनि बस्ती भत्किसकेपछि बिग्रिएको छ, सामान कता लैजाने के गर्ने भन्ने त्यति राम्रो स्थिति बनिसकेको छैन। शुक्रबार बिहानैदेखि यहाँ बस्तीमा डोजर चलेपछि यहाँ विस्थापित भएका मानिसहरू समयमा आफ्नो सामान उठाउन सकेनन्। पाल टाँगेर चाहिँ बसिराखेको अवस्था छ। निकै नै थप अव्यवस्थित बनेको छ। बस्तीमा डोजर लाउने तर स्थानीयहरूलाई बासको व्यवस्था नगर्दाखेरि आफ्नो सामान कसरी जोगाउने भन्नेमा ध्यानमा केन्द्रित छन्। यो अत्यन्तै एउटा कारुणिक दृश्य चाहिँ हामी यहाँ देख्न सक्छौँ। राज्यले उचित व्यवस्थापन गर्न नसकेपछि यहाँ थप अस्तव्यस्त बनेको यो स्थिति छ र धेरैले आफूसँग त्रिपाल भएकाहरूले त्रिपालमा राखिराखेका छन् भने कतिपयले त उचित ढङ्गबाट सामान पनि राख्न नसकेको स्थिति छ। एकदमै यो व्यवस्था रहित र व्यवस्थापनै नगरिकन बस्तीमा डोजर लगाइसकेपछिको दृश्य हामी तपाईँहरूलाई देखाइराखेका छौँ। आफ्नो घर भत्काइदिइसकेपछि, बास नभएपछि आफ्नो त्रिपालहरूले उहाँहरूले आफ्नो सामान चाहिँ जोगाउने कोसिस गरिराख्नु भएको छ। तर यो ठुलो पानी छ, व्यवस्थापन उचित ढङ्गबाट हुन नसक्दाखेरि थप यसले चाहिँ पीडा दिएको हामी देख्न सक्छौँ। शुक्रबार बिहानैदेखि राज्यले जसरी डोजर चलायो त्यसपछि व्यवस्था बिना नै यहाँका बस्तीका मानिसहरू आफ्नो सामान बाहिर निकालेर राखे। कतिले सुरक्षित राख्न सकेका छन् भने अधिकांशले सुरक्षित स्थानमा राख्न सकेका छैनन्। सबैले सामान कसरी सुरक्षित राख्ने भन्ने नभएकाखेरि चाहिँ आफूसँग जे जे छ पालहरू त्रिपालहरू राखेर एकदमै अव्यवस्थित ढङ्गबाट यहाँ सामान पनि भिजेको स्थिति छ। आफ्नो फर्निचरहरू भिजेको अवस्था छ, यहाँ लत्ता कपडाहरू भिजेको अवस्था छ, ओढ्ने ओछ्याउने भिजेको अवस्था छ। बिहान मात्रै डोजर चलाउने र यहाँका विस्थापित परिवारहरू जाने ठाउँ नहुने र राज्यले उचित व्यवस्थापन गर्न नसक्दाखेरि यहाँ बाहिर सामान राख्नेहरूको दृश्य अत्यन्तै कारुणिक बनेको छ।